असोज 5 गते आइतबारको यो पावन दिनमा पितृ विसर्जन गर्ने अनि सोह्र श्राद्धको समाप्ति औँसी पनि विशेष गरेर लिइने गर्दछ, जसलाई हामीले पितृ विसर्जन आदि कार्यहरू पनि हामीले गर्ने गर्दछौँ। र यो दिन ग्रहण ग्रहण भनेर पनि भनिएको छ। यो के हो र यो पितृ विसर्जन आदि कार्यहरू कसरी गर्ने र हाम्रा कुनै पनि कारणले रोकिएका यदि श्राद्ध आदि कार्यहरू छन् भने यो जुन औँसीमा गर्न मिल्छ या मिल्दैन त, र यो ग्रहणको प्रभाव के कस्तो रहनेछ अथवा रहन्छ या रहँदैन, र यदि यो समयमा पनि हामीले यदि कार्यहरू गरेनौं अथवा हाम्रो श्राद्ध आदि कार्य कुनै पनि कारणले रोकिएको छ भने श्राद्ध आदि कार्यहरू कहिले गर्ने त, यसको सम्पूर्ण विषयवस्तुहरू ल्याएर भने म उपस्थित भइसकेको छु। र विशेष गरेर जुन पितृपक्ष भनेपछि जुन पितृहरूलाई सम्झना गर्ने, पितृहरूलाई स्मरण गर्ने, पितृहरूलाई मिष्ठान्न वस्तुहरू र पितृहरूका लागि एउटा इच्छाएका चिज वस्तुहरूलाई दानादि कार्यहरू गर्ने र ब्राह्मणहरूलाई विशेष गरेर बोलाएर तर्पण आदि सिद्धान्न पिण्डदान आदि कार्य गर्नु नै एउटा के हो त पितृहरूको भक्ति हो, पितृहरूको प्रेम हो, पितृहरूको सद्गतिको कार्य हो। र अब भनिएको छ पितृपक्षको 5 गते अनि आइतबारको दिनमा औँसी तिथि परेको छ र तर यो दिन ग्रहण पनि परेको छ भनेर भनिएको छ। तपाई नझुक्किनु होला, यो ग्रहण भनेपछि ग्रहण भने तापनि नेपालमा यो ग्रहण छैन, यो अफवाह फैलिएको हो भन्ने कुरा पनि विशेष गरेर तपाईले बुझ्नुहोला। यो ग्रहण भने विदेशमा करिब करिब धेरै देशहरूमा यो ग्रहण पनि देखिने छैन। जुन अस्ट्रेलिया महादेश, अन्टार्क्टिका महादेश, न्युजिल्यान्ड र त्यस्तै गरेर उत्तर अफ्रिकाका केही लगभग 24 देखि 28 वटा मुलुकहरूमा मात्रै यो ग्रहण भने केही सूक्ष्म स्थानहरूमा मात्रै यो ग्रहण देखिनेछ। तर नेपाल, भारत, भुटान, बंगलादेश, पाकिस्तान, अफगानिस्तानदेखि लिएर यहाँ नजिकका जो जति रहेका छन् यी ठाउँहरूमा भने यो ग्रहण देखिँदैन। तपाईले ढुक्क रहनुहोला र आफ्नो पितृहरूको कार्यहरू भने अवश्यमेव खुसीका साथ भने अवश्यमेव गर्नुहोला। यो दिनमा भने सक्नुहुन्छ भने पिण्डदान आदि कार्यहरू गर्नुहोस्, त्यो पनि सम्भव हुँदैन भने यो दिनमा गरिएको सिद्धान्न दान पनि पितृहरूका लागि अक्षय सुख प्राप्ति गर्ने हुने गर्दछ। त्यसैले सम्भव भएसम्म सबै नीतिविधि पुर्याएर ब्राह्मणहरूलाई बोलाएर तर्पण आदि कार्यहरू गर्नु, सिद्धान्न दानहरू गर्नुहोस् र पिण्डदान आदि कार्यहरू गरेर श्राद्धलाई समापन गर्नु। त्यो पनि सम्भव भएन, धेरै यो हतार तपाईलाई पनि रहेको छ, गुरुजीहरूलाई पनि हतार रहेको छ भने तपाईले यो दिनमा आफ्नो पितृको लागि सिद्धान्न दानहरू संकल्प गरेर सिद्धान्न दानहरू यदि दान गरिदिएको खण्डमा पनि पितृहरू खुसी रहनुहुन्छ। किनकि तिथिको श्राद्ध जस्तै अनिवार्य भने यो सोह्र श्राद्धलाई मानिएको छैन मित्र अनि महानुभावहरू। तपाईले त यो श्राद्धमा हे सूर्यनारायण, हे मरुत अथवा हे वायु देवता, मसँग केही पनि छैन, पितृहरूलाई यो मेरो गरिएको पुकार, यो मैले गरिएको यो बिन्तीलाई पितृ समक्ष प्रदान गरिदेऊ, हे पितृदेव अथवा हे सूर्यनारायण, हे भास्कर, हे अदितिगण भनेर तपाईले यदि प्रार्थना गरेको खण्डमा पनि पितृदेव भने प्रसन्न रहनुहुन्छ, खुसी हुनुहुन्छ। यो एउटा पर्व हो भनेर सबैले गर्ने बनाए तापनि भने जसरी तिथिको श्राद्धलाई महत्त्वपूर्ण हुन्छ त्यस्तै गरेर सोह्र श्राद्धमा भने महत्त्वपूर्ण भने अवश्यमेव हुँदैन। सम्भव भएसम्म गर्नु, सम्भव नभएसम्म नगर्दा पनि यसमा कुनै पनि दोषहरू भने अवश्यमेव लाग्दैन। तर भने तिथिको श्राद्ध भने अनिवार्य अनि अवश्यमेव गर्नुपर्ने हुने गर्दछ। र अब तपाईले एका भक्त भएर कसैले त प्रतिपददेखि नै जुन पूर्णिमाको दिनदेखि नै छेउर कर्म आदि कार्यहरू गरेर प्रतिपदादेखि नै प्रतिदिन एउटा पिण्डहरू दान गरेर पनि हामीले सोह्र श्राद्धका 16वटा दिनहरूलाई हामीले जुन दिन प्रतिदिन हामीले एक एक पिण्डहरू दान गरेर आफ्ना पितृहरूलाई सम्झिरहेका हौँला। तर यदि त्यस्तो सम्भव पनि छैन भने जुन आफ्नो जुन दिवंगत रहनु भइरहेका आफ्नो पितृको तिथि पारेर हामीले श्राद्ध आदि कार्यहरू गर्यौँला, एका भक्त भयो, निष्ठावान बन्यौँ, दिन प्रतिदिन हामीले बत्ती बाल्यौँ, पितृहरूलाई प्रधान मान्यौँ यो समयमा। किनकि देवताहरूको पनि बत्ती त बाल्न त बाले औँला नित्य रूपमा बालिरहेको, तर भए तापनि भक्ति र प्रेम गर्ने भनेको यो समय भने पितृहरूको रहेको थियो र पितृहरूको गर्यौँ। र अब पितृहरूले भने यो जुन अब देवपक्ष यानि शुक्ल पक्ष लागिसकेपछि भने पितृहरू भने यो जुन मर्त्य मण्डलबाट भने आफ्नै लोकतिर जसलाई हामीले पितृलोक भनेर भन्दछौँ र पितृलोकतिर जान्छन् भनेर भनिएको छ। यो दिनमा अरू केही नगरे पनि तपाईले घरमा धूपबत्ती आफ्ना पितृहरूलाई जुन सम्झेर कोइला लिनुहोस्, कोइलामा शुद्ध गाईको घिउ लिनुहोस् र पातीका पातहरू लगाएर पुरै घर घरहरूको घरको पुरै कुना कुना कोठा कोठाहरूमा भने तपाईले धूपहरू हालिदिनुहोस्, जसको कारणले गर्दा धूपको वासना भने पितृहरूको लागि अत्यन्त प्रेम रहेको छ अथवा अत्यन्त प्रिय रहेको छ। र त्यस्तै गरेर कपुर छ भने कपुर राख्नुहोस् र कपुरको जुन कपुर धूपहरू पनि बालेर यसो देखाइदिनुहोस्, जसको कारणले गर्दाखेरि पनि कपुर पनि पितृहरूको लागि अक्षय सुख र अक्षय आनन्द प्रदायक समय रहेको छ अथवा कपुरहरू पनि तपाईले बाल्न सक्नुहुन्छ, जसको कारणले गर्दा पितृहरू खुसी हुनुहुन्छ, प्रसन्न रहनुहुन्छ। यदि यी कार्यहरू यदि यसरी तपाईले गर्नुभयो भने पितृ विसर्जन आदि कार्यहरू गर्ने र सबै खुसीसँग उमङ्गसँग दाजुभाइ दिदीबहिनीहरूको सबैको एउटा सङ्गोली बसेर पितृहरूको नाममा भोजहरू बनाउने, पितृहरूको ग्रहण गर्ने खाने दिनको रूपमा पनि यो औँसी तिथिलाई विशेष गरेर लिइने गर्दछ। चोखो निष्ठा भक्तिसँग गरिएको यो जुन करिब 15 दिनको यो जुन यो व्रत एकदम पूर्ण रूपमा सफल बन्नेछ र पितृहरूले पनि एउटा सुख प्रदान गर्नेछन् र तपाईलाई पनि एउटा सुख दिएर भने अवश्यमेव जानेछन्। र यो समयहरूमा पनि पितृहरूलाई त सम्भव भएसम्म त अब धेरै कुराहरू पनि रहन्छ, तर त्यो सम्भव भने नभएका व्यक्तिहरूले भने सरलताको हिसाबले भने मैले केही कुराहरू भनिसकेको छु र ती कुराहरू पनि गर्नुहोला। र सम्भव हुन्छ भने तपाईले पितृहरूका लागि भने जुन सिधान्न पात्रहरू दान गर्नु पनि अत्यन्त राम्रो हुन्छ। र तपाईले श्राद्ध यदि गर्नुभएको थियो अथवा श्राद्ध गर्नुभएको थियो तर पनि तपाईले जुन औँसीमा पनि पुनः पनि श्राद्ध आदिको लागि भने तपाईले सिधा भने अवश्यमेव दान पनि गर्न सक्नुहुन्छ। यसमा कुनै पनि दुई मत रहन सक्दैन, किनकि यो जुन 16 दिनभरि जति दान गर्यो, जति पुण्य गर्यो, त्यति भने जुन आफ्नै लागि हो, दान गरेको आफ्नै लागि हो, आफूले दिएको छ भने पर अर्को समयमा तपाईलाई अवश्यमेव प्राप्ति हुन्छ भने जस्तै गरेर तपाईले अवश्यमेव दानादि कार्यहरू गर्नुहोला र जसको कारणले गर्दा तपाईलाई पितृहरूलाई पनि अक्षय सुख प्राप्ति हुने गर्दछ। र तपाईले यो दिन सायंकालीन समयमा भने एउटा पूर्ण यो कलश लिनुहोला र कलशमा पूर्ण रूपमा जल राखेर र त्यसमा कालो तिल र कुशको टुक्रा पनि अवश्यमेव राखिदिनु होला, जसले जाँदाखेरि जुन पितृहरूलाई गाह्रो हुन सक्दछ, अप्ठ्यारो हुन सक्छ, निराश भएर पनि जान सक्नुहुन्छ, निराश नहुनु होला भन्ने उद्देश्यले त्यो पानी राख्नुहोस् र त्यो पानीलाई ग्रहण गरेर जुन पानीलाई उहाँहरूले अथवा पितृहरूले पिन्नुहुन्छ र पिएर अनि उहाँहरू पनि आफ्नो स्थानतिर लाग्नुहुन्छ। निराश भएको सुकेको जुन गला पनि के हुन्छ त, जलले गर्दा के हुन्छ त, खुल्दछ। हो त्यस्तै गरेर ती पितृहरूलाई पनि अनन्त सुखहरू प्राप्ति होस् भन्ने उद्देश्यले यी कार्यहरू पनि अवश्यमेव गर्ने र सायंकालीन समयमा पनि एउटा दीपहरू पनि अवश्यमेव प्रज्वलित गरिदिनु होला, जसको कारणले गर्दा पितृहरू भने खुसी भएर तपाईलाई शुभ आशीर्वाद प्रदान गरेर भने यो तपाईको गृहबाट भने बिस्तारै जानुहुन्छ र शुभ समृद्धि, सुख समृद्धि, यस कीर्ति प्राप्ति सदैव बनिरहोस्, भइरहोस् भनेर तपाईलाई आशीर्वाद अवश्यमेव पितृहरूले प्रदान गर्नुहुनेछ। यी कार्यहरू भने अवश्यमेव नभुली गर्नुहोला। तपाईलाई पितृको